अब 2047 यताका मुख्य भ्रष्टाचार काण्ड र त्यसमा जोडिएका पात्रलाई चिनौँ। 1, धमिजा काण्ड, गिरिजा प्रसाद कोइराला। 2, चेज एयर काण्ड, गिरिजा प्रसाद कोइराला। 3, लाउडा काण्ड, गिरिजा प्रसाद कोइराला। यी काण्डको छानबिन भयो भने मरेका गिरिजा प्रसादलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने हुन सक्छ। तथापि अरू काङ्ग्रेसकै राजनीतिमा सक्रिय छन्। 4, एयरबस काण्ड। 5, चाइना साउथ वेस्ट काण्ड। 6, खुमबहादुर खड्का काण्ड। 7, चिरञ्जीवी वाग्ले काण्ड। 8, गोविन्दराज जोशी काण्ड। अब अलि पछि जाउँ। 9, बालुवाटारको ललिता निवास काण्ड, जसमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम छ, जो गृहमन्त्री हुँदा शेरबहादुर देउवाकै पालामा सुरु भएको भन्दै उनको नाम पनि पोलिएको छ। पूर्व मन्त्रीहरू विष्णु पौडेल, दीनानाथ शर्मा सहित अन्य धेरै पात्रहरू पनि जोडिएका छन्। 10, क्यान्टोनमेन्ट काण्ड, जसमा प्रधानमन्त्री प्रचण्डको नाम छ। 11, लडाकु घोटाला काण्ड, जसमा पनि प्रधानमन्त्री प्रचण्डसहित माओवादीका कृष्णबहादुर महरा सहितको नाम छ। 12, वाइट बडी काण्ड, जसमा 4 अर्ब 35 करोड भ्रष्टाचार भएको निष्कर्ष संसदीय समितिले निकालेको थियो, तर अहिले अख्तियारले 1 अर्ब 47 करोड माग दाबी गरी मुद्दा हालेको छ, जसमा तत्कालीन प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, मन्त्रीहरू आनन्द पोखरेल, जीवनबहादुर शाही, जितेन्द्र नारायण देव, स्वर्गीय रविन्द्र अधिकारी, दीननाथ गिरी र कृष्णबहादुर महरा लगायतको नाम छ। 13, गिरिबन्धु टी स्टेट काण्ड, केपी ओली, पद्मा अर्याल लगायतको नाम छ। 14, जलहरी काण्ड, केपी ओलीको नाम छ। 15, बुढी गण्डकी काण्ड, केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको नाम उनीहरूकै समकालीन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रमाणसहित दावी गरेका छन्। 16, यति काण्ड, ईश्वर पोखरेल। 17, ओम्नी काण्ड, ईश्वर पोखरेल, भानुभक्त ढकाल। 18, टेरामक्स काण्ड, मोहनबहादुर बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की। 19, 70 करोड काण्ड, गोकुल बास्कोटा। 20, बतास काण्ड, योगेश भट्टराई। 21, ल्यारक्याल लामा नियुक्ति र लुम्बिनी विकास कोष काण्ड, सुदन किराँती र प्रचण्ड। 22, बाँसबारी काण्ड, सूर्यबहादुर थापा, विनोद चौधरी। 23, 50 करोड अडियो टेप काण्ड, कृष्णबहादुर महरा। 24, आयल निगम जग्गा काण्ड, प्रेमकुमार राई। 25, सर्पकाण्ड, झलनाथ खनाल। 26, नक्कली भुटानी शरणार्थी काण्ड, जसमा एमाले सचिव टोपबहादुर रायमाझी सहित जेलमा छन्। काङ्ग्रेसका बालकृष्ण खाँड धरौटीमा रिहा भएका छन्, तर यहाँ काङ्ग्रेस नेत्री आर्जु राणादेखि मन्जु खाँडसम्म मुछिएका छन्। आर्जु राणा सर्वाधिक काण्डमा जोडिने नेपाली नेत्री हुन्। यो काण्डमा एमाले अध्यक्ष ओलीका स्वकीय सचिव राजेश बज्राचार्य पनि मुछिएका छन्। 27, सीसीटिभी काण्ड, जनार्दन शर्मा। 28, मधेसमा साइकल वितरण काण्ड, लालबाबु राउत। 29, सुन काण्ड, कृष्णबहादुर महरा, वर्षमान पुन, नन्दबहादुर पुन। 30, कुकुल्यान्ड काण्ड। पछिल्लो पटक प्रधानमन्त्री प्रचण्डको नाम कुकुल्यान्ड काण्डमा पनि जोडिएको छ, जसमा बहालवाला प्रधानमन्त्री प्रचण्डको नै भूमिका रहेको दावी गर्दै सार्वजनिक लेखा समितिमा उजुरी परेको छ। प्रचण्डले व्यापारी अजय सुमार्गी सहितसँग मिलेर टेलिकम व्यापारका नाममा भ्रष्टाचार गरेको दावी बेलायती पत्रकार टम बर्जिसले।